हिउँ परेर है कस्तो राम्रो भइरहेको छ। म चाहिँ काममा जाँदैछु। गुड मर्निङ मेरो हजुरहरू।
9一斤，阿树苹 果2块9毛9。
म चाहिँ कामबाट आएँ है। अनि यहाँ नास्पाती हेर्नुहोस् है,
当地粮食 笨猪肉7块9毛9一斤。请把这 超市今日全场特价促销，排骨 秒 杀17块9，鲜 排骨啊，只要17块9一斤。
कालो कालो छ, गुलियो हुन्छ है। तर यो नास्पाती के गरेर बनाउँछन् हो। म चाहिँ यो बदाम किन्नु लागेँ के, नुनिलो छ भित्र, मिठो।
屋里各种蔬菜 全部特价促销，白萝卜9毛9，9毛9，
कति लगौँ
各种蔬菜啊全部特价，蒜苗5 块5斤，爱元果冻橙2块9毛9，
नुनिलो। अनि यता हलुवा बेत, हलुवा बेत।
车厘子只要17块8一 斤，车厘子17 块8，雪橙1块 9毛9，嘎甜的八万干丑鱼4块7毛9，爱元果冻橙2块9毛9一斤，阿树苹果2块9毛9，当地粮食笨猪肉7块9 毛9一斤。
यहाँ त हावा चलेर है, हिजो राति हिउँ परेको। सन्तरा सन्तरा अन्डा।
请把这超市今日全场特价促销，排雪橙1块9毛9，嘎甜的八万干丑鱼4块7毛9，爱元果冻橙2块9毛9一斤，阿树苹果2块9毛9，
हावा चलेर मार्यो। त्यो भित्र गीत रहेछ।
当地粮食笨猪肉7块9毛9一斤。请把这超市今日 全场特价促销，排骨秒杀17块9，鲜 排骨啊 只要17块9一斤，屋 里各种蔬菜全部特价促销，白萝卜9毛9，9毛9，
झिङ्गे माछा है। माछाहरू कुन कुन माछा खाने, कस्तो कस्तो माछा खाने। यता किरा है,
各种蔬菜啊全部特价，蒜苗5块5斤，爱元果冻橙 2块 9 毛9，
बाँसभित्र हुन्छ कि के हो यो किरा?
车厘子只要17块8一斤，车厘子17块8，雪橙1块9毛9，嘎甜的八万干丑鱼4 块7毛9，爱元果冻橙2块9毛9一斤，阿树苹果2块9毛9，
आछु मासुको आइटमहरू, कुखुराको खुट्टा, कुखुराको फिल्ला।
当地粮食笨猪肉7块9毛9一斤。
अहिले त आइस भएर सबै।
请把这超市今日全场特价促销，排骨秒杀17块9，鲜 排骨啊只要17块9一斤，屋里各种蔬菜全部特价促销，白萝卜9毛9，
यो चाहिँ कोरिया माछा, यो चाहिँ समुद्रको साग है, समुद्रको साग यो नुनमा राखेर सुकाएको। म चाहिँ यहाँबाट
爱元果冻橙2块9毛9，
बदाम किने अलिकति।
车厘子
अनि चिसो भएर म चाहिँ कामबाट निस्केर काम सिद्धाएर आएको नि त। आज त हावा चलेर। हेलो गुड मर्निङ, हाउ नमस्ते है। आज त यहाँ त चिसो न चिसो छ। राति खै 10-12 बजेतिरदेखि हिउँ पर्नु थालेछ, हिउँ परेछ। अनि अहिले चाहिँ हावा चलेर चिसो भएर मार्यो। घर गएर म चाहिँ के पकाएर खान्छु हेरौँ है त। पाङ्रा छ, पाङ्रा पकाएर खाउँ कि क्या हो। ओके, म गएर पाङ्रा पकाएर खान्छु ल। थुक्क धनियाँ किन्नु पर्थेछ, किनिन, जानै अल्छी लाग्यो अब त। यहाँ यो पर्थ्यो रे पसल त, तर अल्छी लाग्यो जाँदिनँ, चिसोले मार्यो। म गएर पकाएर खाँदा भेटौँला है त। मुकबाङ गर्छु म पाङ्रा र भात। मेरो हजुरहरू, म चाहिँ घरमा आइसकेँ है। जाडोमा हावाले उडाउँछ जस्तै हिउँ उडाएर हो। अनि म चाहिँ मेरो पाङ्रा निकालेँ। मेरो पाङ्रा चाहिँ यस्तो भइरहेछ, तर म चाहिँ उमालमा लगाउने हो पानीमा, अनि मजाले धुने अनि खाइदिने हो। तातो पानीमा नलाउने भए त यो अब पक्लिँदैन नि त, अनि उसिनिदिने के यसलाई चाहिँ। अनि म चाहिँ यो खाँदैछु। यो चाहिँ चाइनिजहरूले पनि बनाउँछ के उनीहरूको न्यु इयरमा। यो चाहिँ तर बनाएको होइन, बजारमा किनेको खाप्से। म चाहिँ ल मुखमा लगाइहालेँ, बोल्नै मिलेन। म चाहिँ यो पाङ्रा बनाएर भात खान्छु है त। आज कस्तो देखिँदो रहेछु हेर्नुहोस् ल। हेलो मेरो हजुरहरू, नमस्ते, स्वागत छ फेरि पनि मेरो मुकबाङमा है, मेरो खतरा मुकबाङमा। म चाहिँ अब खोर्सानी निकाल्छु ल। म चाहिँ काम सिद्धाएँ अनि त्यहाँ किन्दै आएँ हो। अनि चाहिँ म चाहिँ के सोचेँ भने पाङ्रा सरी। अनि के भयो भने नि, आज चाहिँ एकदम चिसो छ है। हिजो चाहिँ त्यहाँ सङ्ग्रहालयमा गएको थियो। म चाहिँ अब त्यहाँ जाने भनेर पहिल्यै प्लान भए त म यसो सोधी खोजी गरेर जान्थेँ होइन। अचानक बाटैबाट चाहिँ त्यहाँ पुग्यो। अनि के भयो भने नि, त्यो चाहिँ दोस्रो युद्ध सेकेन्ड वार टाइमको चाहिँ सेकेन्ड वारको सङ्ग्रहालय चाहिँ होइन रहेछ क्या। अनि त्यहाँ चाहिँ मैले चाहिँ थाहा पाइनँ नि त। अनि त्यस्तो भनिदिएँ, चिनियाहरूले थाहा पायो भने मलाई त दुई कौरीको युट्युबरले यहाँ रङ इन्फर्मेसन दिन्छस् भनेर मार्छन् होला। अनि अर्कैको रहेछ, तर मलाई चाहिँ राम्रो थाहा भएन क्या। अब सबै देशको त्यहाँ गोलीगट्ठा भएपछि त म त त्यही भने नि त। अनि त्यो भित्र थुप्रो त्यो बन्दुकहरू छ के, बन्दुकहरू थरी थरीको छ है। तर तिनीहरूको चाहिँ मैले भिडियो काटिदियो, किनभने म युट्युबले मन पराउँदैन त्यस्तोहरू देखाएको भए क्या। त्यो के हो बम, आणविक बम कि के भन्छ त्यस्तोहरू यत्रो यत्रोहरू छ है। कोही कुच्ची गएको फाटी गएकोहरू छ, कोही राम्रै छ हो, माछा जस्तो राम्रो राम्रो यत्रो यत्रोहरू छ। मैले चाहिँ त्यो बन्दुकहरू पनि टन्नै छ हो, बन्दुक क्या डिच्चिम गर्ने त्योहरू पनि टन्नै छ। तर मैले तिनीहरू चाहिँ काटिदियो, किनभने युट्युबले मन पराउँदैन भन्ने भयो नि त मलाई चाहिँ। अनि म चाहिँ त्यो शङ्का लाग्यो क्या, अनि मैले चाहिँ काटिदिएँ। अनि मैले चाहिँ सेकेन्ड वारको भने, तर होइन रहेछ है मेरो हजुरहरू। पछि फेरि जान्छु अनि त्यो बेलामा भन्छु। अब त्यस्तो भित्र छिरेपछि अब भन्नु त पऱ्यो नि होइन, यस्तो यस्तो हो, यो चाहिँ यस्तो रहेछ भन्नै परिहाल्छ। त्यतिकै त देखाउँदै हिँडेर मात्र त भएन, अब पसिसकेपछि देखाउनुको भन्नु त खोजेँ, तर मैले चाहिँ उल्टो भनेछु क्या, कसो हो भन्ने म पछिबाट भन्छु। फेरि जान्छु, यहीँ हो नजिकै, फेरि जान्छु त्यो बेलामा भन्छु। तर भित्र चाहिँ पस्दिनँ म, भित्र चाहिँ के पसिराख्नु। अनि पुरा यत्रो यत्रो त्यो के भन्छ लडाइँ हुँदा उस हुन्छ नि बुङ बुङ त्यो गोली बर्सेको के आगो त्यस्तो त्यस्तोहरू छ के। त्यो भित्र चाहिँ त्यो त्यत्रो टिभी जस्तोमा त्यस्तोहरू आएको छ, तिनीहरू सबै मैले चाहिँ काटिदिएको छु है। अनि खतरै छ त्यो भित्र चाहिँ, अनि त्यो सुरुङभित्र के त्यस्तो छ। तर मैले चाहिँ काटिदिएँ पुरै। अनि त्यसो भन्दै अब भन्नु नजान्दै भनिहालेँ है। अब चिनियाहरूले थाहा पायो भने त अनि मलाई त अनि पाता फर्काउँछ त नि। तर मैले त्यति राम्रोसँग त्यस्तोहरू बोलेको छु नि त, सेकेन्ड वारहरू के के भनेको छु, त्यसमा चाहिँ अलिक कस्तो कस्तो डर डर लाग्यो क्या। अनि त्यो होइन रहेछ, तर पनि ठिकै छ, फेरि जान्छु, फेरि बनाउँछु म है त। ल यति भन्दै म चाहिँ यो मेरो पाङ्ग्रा, मैले चाहिँ बेसार चाहिँ लगाइनँ है, बेसार लगाइनँ, जिरा अलिकति तेलमा झानेको छु, पड्काएको छु, अनि के भन्छ लसुन अदुवा त्यो लगाएको छु, त्यति नै, त्यति मात्रै, केही छैन पाङ्ग्रा। अनि हरियो चाहिँ केही भएन के। अनि यो के भन्छ सेतो साग, किम्चीको साग लगाइदिएको छु। अनि थाल चाहिँ यत्रो ठुलो बनाएँ, रेडी गरेँ, केही छैन। तरकारी चाहिँ यही एउटा छ। म चाहिँ यसमा तरकारी त छ त त्यहाँ, तर अब हातले खाने टाइपको छैन कि। अब मैले बनाएको यो पाङ्ग्रा त म खान्छु नि भनेर चाहिँ आज चाहिँ मैले थोरै झोल हालेर बनाएको छु। कस्तो छ खान्छु ल त म। अनि एकदम चिसो छ, हिजो बेलुकादेखि हिउँ परेछ, अनि एकदम हावा चलिरहेको छ, यत्रो उडाउने। हिजो बाहिर गएको ठिकै भएछ। ल त मेरो हजुरहरू खाएँ ल, यहाँ अचार पनि छ यस्तो, खाएँ ल। खोइ मेरो थालमै सबै हराइजान्छ त। मैले बेसार चाहिँ किन नलगाएको भने लगाउँ कि भने कि छ अलिकति बेसार त नेपालबाटै ल्याएको, साथीले ल्याएको, अलिकति दिएको थियो मलाई, लगाइन किनभने औँलाभरि पहेँलो बनाइदिन्छ क्या। आहा खोइ कस्तो कस्तो, यसलाई पनि खाइदिन्छु है, खाएँ ल भन्दै।
यो चाहिँ मकै च्याक्ला है, भात चाहिँ मकै च्याक्लामा अलिकति सेतो चामल मिसाएको छु। पाङ्ग्रा। भातले पुग्छ होला भनेर मैले चाहिँ भाँडा यहाँ नराखेको है। नराखेको दिन चाहिँ भात अझै चाहियो। म भात पस्किन्छु। पस्काएर ल्याएँ है। घाम पनि लागिराखेको छ, हावा चलिरहेको छ, हिउँहरू पनि उडाएर हावाले। प्योर नेपाली स्वादको नभए पनि काम चलाउ। रहर पुऱ्याउनु। खाने हो पाङ्ग्रा। चिकनसँग पनि खाने कोसिस गर्नु पर्यो भन्दैछु, तर अलिक घिन लाग्छ क्या। लोकल चिकनहरू पाउँछ बजारमा, कहिले कहिले मारेको आइस भइहालेको। फ्रेस खानु त नेपालमै जानुपर्ने होला। तातो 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 कस्तो सानो त टोक्न लाग्यो। ल त मेरो हजुरहरू, अब चाहिँ म खाइसकेँ है। ल बाई बाई।